48 आवाज, चार गुरु, एक मात्रै उपाधि। शुक्रबारदेखि सुरु हुँदैछ यो सिजनकै सबैभन्दा खतरनाक ड्रिम टिम ब्याटल राउन्ड। आजसम्म तपाईँले सोलो हिरो देख्नुभयो, अब हेर्नुहोस् 12-12 जना आर्मी कसरी भिड्छन्। कोचहरूले पनि भनेका छन्, यो पटकको टिम मेरो जिन्दगीकै सबैभन्दा बलियो। साँच्चै हो त? हेरौँ।
ब्लाइन्डमा एकदमै मुस्किलले 12 जना ट्यालेन्टलाई आफ्नो टिममा तानेको, अब मात्र चारजना अघि बढाउनु।
ब्याटल राउन्ड भनेको आवाजको मात्रै लडाइँ होइन, यो त दिमागको खेल हो। चारजना कोचले 12-12 जनालाई छानेर आफ्नो ड्रिम टिम बनाइसके। यो ब्याटल राउन्डको सबैभन्दा ठुलो ट्विस्ट, बाहिरिएको शत्रुसँग होइन, आफ्नै दाइसँग, आफ्नै बहिनीसँग लड्नुपर्छ। चार कोचले 12-12 जना बम तयार पारेका छन्। नाम सुन्नुहोस् अनि सोच्नुहोस्, कोचले कसलाई बचाउने? Team Arjun, all-rounder army. Team अर्जुनमा छन् अभिनव, प्रणेक, प्रसिद्धि, सीमा, सोफिया, अरमान, विनोद, सफलता, अर्णव, शुभम, अनुजा। अभिनव पावर, सोल, स्टाइल, तिनै कुरा एकै ठाउँमा। 12 जना सोलो किङ क्विन, तर तीन तीन जनाको ग्रुपमा भिड्दा कोचको मुटु कति पटक टुट्ला? सत्य सरको टिम भनेको भावनाको ज्वालामुखी। कबिना, तेजुला, अनुश्रुति, प्रज्ञान, देवांशी, सगुन, प्रसुन, प्रनिशा, आराध्या, परिधि, आरोग्य, प्रञ्जल। यहाँ लोक छ, गजल छ, पप छ र रक छ। 12 जनालाई चार ग्रुपमा बाँड्दा सत्य सरले भन्नुभयो अरे, मलाई चाहिँ ब्याटलमा नहाल्नुहोस्, म हार्छु। Team Wangden, the wild card. Wangden सरको टिम प्रेडिक्ट गर्न कसैले सक्दैन। सत्कार, साया, प्रज्ञान, सुवासना, मयूर, क्रिएसन, स्वेच्छा, अविनाश, समीपन। क्रिएसनको नामैले कम्पिटिटर डराउँछन्। सत्कार र सायाको इनर्जी र मयूरको एक्स फ्याक्टर, यो टिम छ जना छान्नु भनेको 12 मुटु मध्ये छवटा मात्रै रोज्नु जस्तै हो। Team Milan, the vocal volcano. Milan ma'am ढुक्क हुनुहुन्छ, किनकि उहाँसँग छ सिपोरा, सङ्गम, आन्वी, काव्या, मिरल, उत्सव, स्वीकृति, रुइसाङ, आकृति, आन्वी, सम्राट, सुक्रिसा। ब्याटल राउन्डको नियम सुन्नुहोस्। 12 जनालाई चार ग्रुपमा बाँड्ने। एक ग्रुपमा तीनजना, तीनजनाबाट एकजना मात्रै सेलेक्ट, बाँकी दुईजना डेन्जर जोनमा। त्यसपछि आउँछ स्टिलको चक्कु। मतलब कोचले 12 जनाबाट चारजनालाई आफैले यस भन्ने अनि बाँकी आठजनालाई सरी भन्ने। त्यो सरी भन्न कति गाह्रो होला?
ब्लाइन्डमा एकदमै मुस्किलले 12 जना ट्यालेन्टलाई आफ्नो टिममा तानेको, अब मात्र चारजना अघि बढाउनु।
टिम अर्जुन, अभिनवलाई राख्ने कि शुभमलाई? अर्जुन सरको टिममा अभिनव जस्तो पावर हाउस छ, उसको एउटै हाई नोटले स्टेज हल्लिन्छ। उता शुभम छ, जसको ऱ्याप गीतले डेफिनेसन नै बदल्छ। यी दुई एउटै ग्रुपमा पर्यो भने अर्जुन सरले के भन्नुहुन्छ होला त? मैले अभिनवलाई सेलेक्ट गरेँ भने शुभम जस्तो ट्यालेन्ट गुम्छ, शुभमलाई रोज्यो भने अभिनव जस्तो विनर गुम्छ। म त हार्छु जे गरे पनि। प्रसिद्धि, सोफिया जस्ता क्विनहरू पनि छन्। 12 जना आफ्नै बच्चा जस्तो, चारवटालाई मात्रै काखमा राखेर आठवटालाई कसरी पराई बनाउने? यही हो अर्जुन सरको यो हप्ताको सबैभन्दा ठुलो ब्याटल।
म सुमधुर आवाज मात्रै होइन, म त्यो निश्चल भावनालाई खोज्न आएको छु, जसले सोझै मनलाई छोयोस्।
टिम सत्या, प्रज्ञानको गजल कि कबिनाको दर्द? सत्य सर रिहर्सलमा सोचमा पर्नुहुन्छ अरे, किनकि उहाँको ग्रुपमा प्रज्ञान छन्। उहाँको गजल सुनेपछि मान्छे ध्यानमा जान्छन्। उता कबिना छिन्, जसको आवाजमा दर्द छ कि सुन्ने सबैको आँखा रसाउँछ। अब सत्य सर कसलाई बचाउने? प्रज्ञानलाई सेलेक्ट गर्नुभयो भने कबिना स्टिलमा जान्छिन्, अरू कोचले लगिहाल्छन्। कबिनालाई राख्नुभयो भने प्रज्ञान जस्तो क्लासिकल डायमन्ड गुम्छ। सत्य सर भन्नुहुन्छ, मलाई भगवानले यस्तो सजाय किन दिनुहुन्छ? 12वटा हिरा दिएर छवटालाई फाल्नु भन्नु। तेजुला, देवांशी पनि लाइनमा छन्। सत्य सरको लागि यो ब्याटल होइन, अग्नि परीक्षा हो।
आफ्नै आफ्नै रोजाइ होला। म भने आवाजको गहिराईभित्र लुकेको सङ्गीतको आत्मा चिन्न खोज्नेछु।
टिम वाङदेन, ग्रुप अफ डेथको चपेटामा। वाङदेन सरलाई सबैले मास्टर माइन्ड भन्छन्, तर यो हप्ता मास्टर माइन्ड नै कन्फ्युजन हुन्छ। किन? उहाँको ग्रुपमा परेका छन् सत्कार, मयूर, क्रिएसन। सत्कार स्टेजको मालिक, मयूर एक्स फ्याक्टरको बादशाह, क्रिएसन नामैले सक दिने।
तिनैजना विनर मेटेरियल। वाङदेन सरले हाँस्दै भन्नुभयो अरे, यो ग्रुपबाट एकजना सेलेक्ट गरेर दुईजनालाई डेन्जर जोनमा पठाउनु भनेको मेरो दुईवटा मृगौला निकालेर दान दिनु जस्तै हो। साया, सुवासना जस्ता ट्यालेन्ट अर्को ग्रुपमा पर्खिरहेका छन्। वाङदेन सरको रणनीति यसपालि फेल हुन्छ कि पास?
सबैको सपना विशेष हुन्छ। अब उहाँहरूको सपनालाई चाहिँ साकार पार्न थोरै भए पनि सहयोग गर्न सकौँ भन्ने चाहिँ मेरो चाहना छ।
टिम मिलन, बानौ, सिफोरा, सरगम, सम्राट तिनैजना एउटै ग्रुपमा। मिलन म्यामको टाउको सबैभन्दा धेरै दुखेको छ, कारण उहाँको ग्रुपमा एकमा परेको छन् सिफोरा, सरगम र सम्राट। सिफोराको सुरले स्वर्ग देखाउँछ, सरगमको फिलले मुटु छुन्छ, सम्राटको क्लासिकलले उभ्याएर ताली बजाउँछ। तिनैजना सोलो गाए फाइनल जित्छ, तर नियमले भन्छ एकजना मात्रै लैजान पाइन्छ। मिलन म्यामले भन्नुभयो अरे, मैले कसको यात्रा रोक्ने? तिनैजना मेरो टिमको मेरुदण्ड हुन्। एकजनालाई सेलेक्ट गरे बाँकी दुईजना स्टिलमा गएर मेरो विरुद्ध गाउलान्। आन्बी, काव्या, सुकृष्णा पनि अर्को ग्रुपमा तयारीमा छन्। मिलन म्यामको भोकल भोल्क्यानो यो हप्ता आफै पड्किने खतरा छ। शुक्रबार कोचहरूले सरी भन्दा कुन ट्यालेन्टको आँसु झर्छ अनि स्टिल भन्दा कुन ट्यालेन्टको मुहारमा आँसु फर्किन्छ? यो ब्याटल आवाजको होइन, भावनाको हो, डिसिजनको हो।
सिजनमा के गर्दैछु त्यो चाहिँ गोप्य नै छ, तर राम्रो आवाज आयो भने मेरो कुर्सी चाहिँ पक्कै घुम्नेछ।
ब्याटल राउन्डको सबैभन्दा क्रूर नियम, 12 जना गाएर छ जना मात्रै फर्किन्छ। मतलब यो शुक्रबार 48बाट 24 जना सुपरस्टारको सपना टुट्नेछन्। कोच अर्जुनलाई सोद्धा भन्नुहुन्छ, रातभर निन्द्रा लाग्दैन, सबैजना बच्चा जस्तै छन्। कोच वाङदेन भावुक हुनुभयो, मैले 12वटा हिरा छानेको आधा फाल्नु पर्दा। कोच सत्यको जवाफ, ब्याटल भनेकै सेक्रिफाइस हो। कोच मिलनले चाहिँ च्यालेन्ज दिनुभयो, मेरो 12 जना फाइनल डिजर्भ गर्छ। अब हेर्नुहोस्, चार कोचले राम्रो होइन, सबैभन्दा राम्रो पाएका छन्। त्यसैले यो ब्याटल महाभारत बन्छ। शुक्रबार को रुनेछ, को हाँस्नेछ? 48 सपना, 24को ढोका बन्द। टिम अर्जुनको अभिनवदेखि अभिनवसम्म, टिम सत्यको कबिनादेखि प्रञ्जलसम्म, टिम वाङदेनको सत्कारदेखि अङ्कितसम्म अनि टिम मिलनको सिफोरादेखि सुकृषासम्म। शुक्रबार 8 बजे एउटै स्टेजमा आवाजको युद्ध होइन, अस्तित्वको लडाइँ हुनेछ। तपाईँ कुन टिमको लागि चिच्याउँदै हुनुहुन्छ, कुन ब्याटलको लागि एक्साइटेड हुनुहुन्छ? कमेन्ट गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् अनि साथीहरूलाई ट्याग गर्नुहोस्, किनकि यो ब्याटल इतिहास बन्नेछ। शुक्रबार भेटौँ, तयार रहनुहोस्, मुटुलाई सम्हाल्नुहोस्।
ब्लाइन्डमा एकदमै मुस्किलले 12 जना ट्यालेन्टलाई आफ्नो टिममा तानेको, अब मात्र चारजना अघि बढाउँ।
One, two, three, four, season 5.
48 आवाज, चार गुरु, एक मात्रै उपाधि शुक्रबारदेखि सुरु हुँदैछ। यो सिजनकै सबैभन्दा